उहाँले चाहिँ के भने यसलाई फसाउँछु भनेर चाहिँ कुनै यस्तोहरूले फसाएको हो। रविजी चाहिँ यस्तो गल्ती चाहिँ छैन हैन। हामी हेर्दाखेरि उहाँले चाहिँ खराबै लगाएको। एकजना धामीका जाँदाखेरि चाहिँ उहाँले चाहिँ हेर्नुभयो कि मलाई यस्तोमा राखेर अनि यसलाई काली देवी छ भनेर उहाँले मलाई यस्तोमा राख्दाखेरि उहाँले जोकाने हेर्नुभयो। जोकाने हेरिसकेपछि म एक्कासी कामेँ। अनि कामेपछि उहाँले भन्नुभयो देवी देवता छ भनेर भन्नुभयो। उहाँले उतारेर अनि राख्नु अक्षता हातमा हालेर मैले यसरी हेरेपछि कहाँ कहाँ घाउ हुने, कहाँ कहाँ पानीको फोका छ, कहाँ कहाँतिर त्यसको ड्यामेज भएको छ, यो कलेजोमा, यो आन्द्रामा, फोक्सामा, किडनीमा कहाँ कहाँ घाउ छ सबै थाहा हुन्छ। अब बिमारीको ज्यानको व्यथाहरू पनि हटाउने पारिदिन्छ हामी। यसैको उसमा गलामा हामीले बुटीहरू पनि राखेर उहाँलाई बुटीहरू पनि चकाउने गर्छौँ।
मेरो पेट सुन्निने, पेटको पनि खराब, जन्डिस पनि थियो। उहाँले दुई महिनामै निको बनाइदिनु भयो। अनि म निको पनि भएँ, पुरै सुन्निएको थियो। म सबैले माया मारेको हस्पिटलबाट पनि उहाँले निको बनाइदिनु भयो। म भर्खर उठेर हिँड्नु थालेको। त्यो अवस्थामा त्यो के अरे अब म नै मर्छु होला जस्तो लागेको थियो, तर म यस्तो तन्दुरुस्त हुँदाखेरि मलाई माताको विश्वास लाग्छ।
अब सबै देवी यस्तै हामी एक्लै बसिरहेको ठाउँमा, सुतिरहेको ठाउँमा अब आफ्नो शरीरमा आउने देवीमा आउनुहुन्छ, यसलाई यो यो गर्ने, यसलाई यो यो गर्ने है भनेर हामीलाई सबै कुरो बताउनुहुन्छ। अनि हामी त्यहीको विषयमा मात्रै गर्छौँ। मानसिक रोग हुनेलाई म उपचार गर्छु। अनि यस्तो किडनीतिर, अब मुटु कलेजीतिर, फोक्सोतिर घाउ हुने, यस्तो यो कलेजोहरू ड्यामेज हुनेको पनि म उपचार गर्छु।
नमस्कार दर्शकबिनहरू, आज हामी हरेक कुराको खोज गर्दै गर्दै आज फेरि पनि माता झाँक्री तान्त्रिक सेवामा आइपुगेका छौँ, जुन जोरपाटीमा रहेको छ। हाम्रो अगाडि हुनुहुन्छ हाम्रो काली माता हुनुहुन्छ। जहाँसम्म सुनेको अनुसारले उहाँले गरिबको सेवाहरू पनि धेरै गर्नुहुन्छ। उहाँसँग आज रमाइला कुराहरू पनि र उहाँले गर्नुभएको जुन सेवाको विषयमा पनि सोधेर हजुरहरूको सामु सत्य तथ्य ल्याउने कोसिस गरिरहेका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ माता।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो फुलमाया तामाङ हो।
फुलमाया तामाङ। हजुर कति वर्ष हुनुभयो?
म 40।
40 वर्ष हुनुभयो। हजुरले यो जुन माताको काम गर्नुभएको चाहिँ कति वर्ष भयो?
यो माताको काम गरे चाहिँ मलाई अब यो देवी देवता चाहिँ आएको चाहिँ सानो 9 वर्षको उमेरदेखि हो। अनि यो काम गरेको चाहिँ भर्खर हामी 6 वर्ष भयो।
6 वर्ष। अनि सानैदेखि जस्तो हजुरको जिउमा चाहिँ माता आउनु भएको रहेछ, अनि त्यतिखेर चाहिँ किन नगर्नु भएको?
त्यतिखेर अब पहिलाको मान्छेहरूले अब यस्तो छोप्ने काम्ने हुँदाखेरि अब यिनीहरूले अब यस्तो देवी देवता आएको हो भनेन होइन, बाख्रा काट्ने, कुखुरा काट्ने, अब के के गर्ने गर्नुहुन्छ। मान्छे चाहिँ कहिल्यै निको हुँदैन, बिमारीको बिमारीकै हुने। अनि अब अरू धामी कहाँ लाने, फेरि यो तिमीलाई त यस्तो व्यथा लागेको छ भने कुखुरा काट्ने, बाख्रा काट्ने, मान्छे चाहिँ निको नहुने भने भयो। अनि अब यो लास्टै अन्तिम भइसकेपछि चाहिँ अनि यो उताको यो एकजना धामी कहाँ जाँदाखेरि यो प्युघरको एकजना धामी कहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ हेर्नुभयो कि मलाई यस्तोमा राखेर अनि यसलाई काली देवी छ भनेर उहाँले मलाई यस्तोमा राख्दाखेरि उहाँले जोकाने हेर्नुभयो। जोकाने हेरिसकेपछि म एक्कासी कामेँ। अनि कामेपछि उहाँले भन्नुभयो देवी देवता छ भनेर भन्नुभयो। उहाँले उतारेर अनि राख्नु।
जस्तो कि अहिलेको अब समयमा धेरैभन्दा धेरै अहिले जुन माताहरू हुनुहुन्छ होइन, अब काम्दाखेरि त्यसरी फर्स्टमा अब कम्पन दिँदाखेरि धेरैलाई चाहिँ नराम्रो नराम्रो जुन आरोपहरू लगाइरहेका हुन्छन्, यो देउता होइन, जुन यस्तो आएका हुन्छन् के के, अब जस्तो भनौँ अहिलेको जमानामा बोक्सी सोक्सी पनि के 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 भन्दो रहेछ। तपाईँले चाहिँ यस्ता कुराहरू कतिको चाहिँ भोग्नु पर्यो?
मैले पनि धेरै मलाई पनि भनेको थियो मान्छेले,
हजुरले पनि धेरै भोग्नुभयो।
मलाई पनि भनेको थियो यसरी काम्दाखेरि यसलाई यो देवता आएको होइन, यसलाई कुनै बोक्सी लागेको हो, यो पनि बोक्सी हो भनेर भनेको थियो मलाई पनि त्यस्तै भयो।
अनि जुन अब जस्तो भनौँ न, यो के अरे सुनेको अनुसारले जुन माता र झाँक्रीमा के फरक हुन्छ अरे होइन? हजुर त माता हुनुहुन्छ, अब अरू धामी झाँक्रीहरू कुनै अब वन झाँक्री भन्छन्, सुन झाँक्री भन्छन्, खोइ के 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 झाँक्री, त्यो त हामीलाई राम्रोसँग थाहा भएन। यो माता र झाँक्रीमा चाहिँ के फरक छ हजुर?
अब यो माता र झाँक्रीमा चाहिँ के फरक छ भन्ने कुरो त मलाई तिनीहरूको विषयमा चाहिँ केही थाहा छैन होइन। अब उहाँहरूको चाहिँ अब देवी देवता कसरी के गरी गर्नुभएको छ मलाई थाहा छैन। मेरो बारेमा चाहिँ हामीलाई चाहिँ यो धामी झाँक्रीले कसैले सिकेको पनि होइन होइन। आफ्नै शरीरमा आउनुभएको देवीले सबै आफूलाई यो यो भनेर सबै आफ्नो उसमा दिमागमा दिनुहुन्छ होइन। अब सबै देवी यस्तै हामी एक्लै बसिरहेको ठाउँमा सुतिरहेको ठाउँमा अब आफ्नो शरीरमा आउने देवीमा आउनुहुन्छ, यसलाई यो यो गर्ने, यसलाई यो यो गर्ने है भनेर हामीलाई सबै कुरो बताउनुहुन्छ। अनि हामी त्यहीको विषयमा मात्रै गर्छौँ। धामी झाँक्रीको बारेमा के गर्नुहुन्छ उनीहरू कसो गर्नुहुन्छ म त्यो
अब बिमारी अनुसारले चाहिँ जस्तो भनौँ न, अब कहिलेकाहीँ त अब सुनेको हामीले पनि अब त्यो त सत्य तथ्य हामीलाई पनि थाहा भएन। अब भूतहरू बोलाउने, भूतहरूलाई खेलाउने, मसान खेलाउने भन्दो रहेछ। यस्तो यो मसान खेलाउने भने चाहिँ कस्तो हजुर?
मलाई थाहा भएन। म मसान खेलाउँदिनँ होइन। म यस्तो वीरहरू मसानहरू केही खेलाउँदैन। मेरो यो अब 33 कोटी देवी देवता जति छ म त्यति खेल्छु, म त्यसको थाहा भएन। म यो मसानहरू काँचो बाई पिसा जागिर भन्छ, के के वीरहरू भन्छ, म खेल्दिनँ।
जस्तो मानौ त्यो पिशाचहरू खोइ के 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 भन्नुभयो, यिनीहरू भनेको चाहिँ के हो हजुर? खासमा हामीलाई बुझाइदिनु न, हजुरले धेरै नाम लिनुभयो, हामीले बुझेनौँ के।
खै मान्छेहरूले त्यस्तै भन्दो रहेछ, मैले चाहिँ त्यो खेलेको छैन, मलाई थाहा छैन।
ए भनेपछि हजुरले नाम मात्रै थाहा भयो।
हजुर हजुर।
अब जस्तो अहिलेसम्म हजुरले धेरै बिमारीहरूलाई उपचार गरिसक्नुभयो होला, 6 वर्ष भयो यो काम गर्नुभएको भनिसकेपछि कस्ता कस्ता बिमारीहरू चाहिँ तपाईँको सामुन्ने आएर चाहिँ उपचार गर्नुभयो र कस्तो कस्तो बिमारीहरूलाई तपाईँले ठिक गर्नुभयो?
मैले कस्तो कस्तो बिमारीलाई ठिक हुन्छ, ठिक गर्छु भनेदेखि यो अपाङ्गहरूलाई होइन, अब धेरै वर्ष भएकोलाई चाहिँ अलि टाइम लाग्छ होइन, 2-3 महिना 3-4 महिना पनि टाइम लाग्छ मैले उपचार गर्नु। अब भर्खर भर्खरै तत्कालै भएको जनलाई चाहिँ 2-3 महिना भएको जनलाई चाहिँ म तत्कालै उपचार गर्छु होइन। उहाँलाई चाहिँ अब मैले गर्दा गर्दा अब 9-10 दिनमै उसलाई ठिक हुन्छु। अनि अब अलि धेरै वर्ष भएकोलाई चाहिँ 1 महिना 2 महिनासम्म टाइम लाग्छ। अनि यो एउटा मानसिक रोग हुनेलाई म उपचार गर्छु। अनि यस्तो किडनीतिर अब मुटु कलेजीतिर फोक्सोतिर घाउ हुने, यस्तो यो कलेजोहरू ड्यामेज हुनेको पनि म उपचार गर्छु।
भनिसकेपछि तपाईँले यो डक्टरको काम पनि हजुरले गर्नुहुने रहेछ। कसरी चाहिँ थाहा हुन्छ कि तपाईँले यो केही जिउमा लागेको छ र अथवा कतै चोटपटक लागेको छ, किडनीको बिमारी छ, के के अब जस्तो मुटुको बिमारी छ भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुहुन्छ?
म कसरी थाहा हुन्छ भने म यसरी उहाँको नाम लिन्छु र उहाँको अब फोटो भए पनि जे भए पनि उहाँको नाम लिन्छु। म अक्षता हातमा हाल्छु। अक्षता हातमा हालेर मैले यसरी हेरेपछि कहाँ कहाँ घाउ हुने, कहाँ कहाँ पानीको फोका छ, कहाँ कहाँतिर त्यसको ड्यामेज भएको छ, यो कलेजोमा, यो आन्द्रामा, फोक्सामा, किडनीमा कहाँ कहाँ घाउ छ सबै थाहा हुन्छ।
हजुरले चाहिँ जोखनाबाट हेर्नुहुन्छ है। अब जोखनाबाट हजुरले हेर्नुहुन्छ भनेदेखि जस्तो मानौ म सानो कुरा हजुरलाई म केही प्रसङ्ग जोड्न चाहन्छु। जुन देशमा अहिले घटेको कुनै पनि घटनाहरू छ त्यो पनि जोखनाबाट हेर्न मिल्दैन।
हजुर,
यो जुन देशमा अहिले घटिरहेका घटनाहरू छन् धेरै कुराहरूमा, अब जस्तो देश अब नेपाल धेरै पछाडि छ होइन, जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ त्यहाँ नराम्रा घटनाहरू घट्ने गरिरहेका छन्। अब हजुरले जोखना हेरेर धेरै कुराहरू पत्ता लगाउनुहुन्छ भनेदेखि यो हाम्रो देशको विषयमा अथवा केही अब घटनाहरू भइरहेको छ त्यो घटनाको विषयमा हेर्न मिल्छ कि मिल्दैन?
त्यो पनि मिल्छ।
त्यो पनि मिल्छ। हजुरले जस्तो कि अब भनौँ न, अब अहिलेको जुन हाम्रो अब एकजना पत्रकार हुनुहुन्छ रवि लामिछानेज्यू होइन, उहाँलाई आरोप लागेको छ। रविजीलाई चाहिँ तपाईँ कुन तरिकाले हेर्नुहुन्छ होइन? उहाँ अब निर्दोष हुनुहुन्छ कि न उहाँको के गल्ती छ जस्तो लाग्छ?
रविजी चाहिँ यस्तो गल्ती चाहिँ छैन होइन। हामी हेर्दाखेरि उहाँलाई चाहिँ आरोपै लगाएको,
आरोप लाग्यो है। अब उहाँले चाहिँ के गर्नु पर्ला त यो? अब जस्तो मानव उहाँलाई आरोप लागेको छ होइन, उहाँलाई भोलिको दिनमा राम्रो होला या नहोला यो पनि त हजुरलाई थाहा हुन्छ होला नि।
यो चाहिँ उहाँलाई आपसी अब आरोप लगाएको हो। यो अब त्यस्तो चाहिँ गलत काम चाहिँ उहाँले केही पनि गरेको छैन। अब उहाँलाई चाहिँ के भने यसलाई फसाउँछु भनेर चाहिँ कुनै यस्तोहरूले फसाएको हो होइन। उहाँले त्यस्तो गल्ती गर्नु सकेको छैन, गर्नु।
अब यो प्रसङ्गबाट थोरै हामी फेरि अब धेरै अब हाम्रो यो के अरे रविजीको विषयमा पनि हामी जाँदैनौँ, किनकि अब भोलिको दिनमा जे होला कसो होला हामी अब प्रत्यक्ष रूपमा देखि नै हाल्छौँ। अब जस्तो म हजुरलाई सोध्छु, अब धामी झाँक्रीले उपचार गर्दाखेरि अब कतिपय बिमारीहरू आउँछन्, कतिपय बिमारीहरू ठिक हुन्छन् होइन, कतिपय बिमारीहरू ठिक हुँदैनन् पनि, नहोला पनि, कोही भएको होला कोही नभएको होला होइन।
त्यसपछि भोलिको दिन उपचार गरेर गइसकेपछि अब कसै कसैले चाहिँ आरोप लाउने पनि हुन्छन् होइन, अब के अरे मेरो खर्च मात्र भयो, म ठिक भएन, यस्तो ठाउँमा यसरी खर्च भयो, यो मान्छे ठिक छैन रहेछ, यो मान्छे ठिक रहेछ भन्ने खालको धेरै अब कुराहरू आइरहेका छन् अहिले पनि। तपाईँले चाहिँ अब जस्तो मानौँ तपाईँले चाहिँ यस्ता कुराहरू आएका छन् कि छैनन् अहिलेसम्म?
मेरो यस्तो बिमारी मैले उपचार गर्दा गर्दा ठिक भएन भने उहाँको पैसा मैले यो आजा पूजा गरेको पैसा कटाउँछु। अनि उसको अब मैले गर्दामा ठिक भयो भने भयो, भएन भने उहाँको पैसा म फिर्ता दिन्छु।
ए हजुरले त्यो गर्नुभएको छ, हजुरलाई अहिलेसम्म आरोप चाहिँ लागेको छ?
मैले आजसम्म मेरो बिमारीहरूले योले गरेर निको भएन यस्तो भयो भनेको मैले कुरा पनि सुनेको पनि छैन।
हजुरले अब यो के अरे घाँटीमा शिवजीले जसरी चाहिँ यो सर्प लिएर बस्नु भएको रहेछ, यो कुन सर्प हजुर? यो
यो मेरो नाक हो,
नाग, यसले टोक्दैन हजुर?
यसले टोक्छ,
अब जस्तो मानौ अब हजुरलाई त टोकेको छैन, हामी नजिकै छौँ, हामीलाई चाहिँ टोक्दैन यसले।
म भएपछि टोक्दैन।
अब जस्तो भनौँ न एउटा कुरा, नाग नै लिएर बस्नु भएको रहेछ, सर्प लिएर बस्नु भएको रहेछ। अब कतिपयले त यो जस्तो भनौँ न सर्पलाई छुवाएर सर्पदेखि पनि अब यो भविष्यवाणी गर्ने, सर्पदेखि पनि अब धेरै कुराहरू जोखना हेर्ने, हजुरले चाहिँ के गर्नुहुन्छ? यो सर्पलाई त्यत्तिकै राखिरहनुहुन्छ कि अथवा यसको पनि केही अरू केही काम छ,
यसको पनि अलि काम छ।
त्यसको विषयमा भनिदिनुहोस् न।
यसको अब यसले के गर्नुहुन्छ भने अब बिमारीसँग हामीसँग नाचेर यसले पनि अब बिमारीको ज्यानको व्यथाहरू पनि हटाउने पारिदिन्छ। हामी यसको उसमा गलामा हामीले बुटीहरू पनि राखेर उहाँलाई बुटीहरू पनि जगाउने गर्छौँ।
ए के खान्छ यो सर्पले चाहिँ हजुर?
मात्रै पानी खान्छ,
मात्र पानी होइन, पानीले पनि बाँच्छ र सर्प?
खै बाजिरहेको छ त मसँग
हजुरलाई चाहिँ यो सर्प समाउँदाखेरि डर लाग्दैन?
लाग्दैन।
यो सर्प कहाँबाट ल्याउनु भएको, समाएर ल्याउनु भएको?
यो चाहिँ हामीले यतातिर चाहिँ पाउँदिनँ, मैले यो इन्डियाबाट मगाएको,
इन्डियाबाट भनेपछि किनेर ल्याउनु भयो कि अथवा समाउनु लाएर कसैलाई भनेर चाहिँ लिएर आउनुभयो?
किनेर ल्याएको हो। यो मैले 12,000 तिरेको।
ए किनेर ल्याउनु भयो। जस्तो मानौ अब को रहेछ त त्यस्तो? अब जस्तो मानौ तपाईँले त अब नाग अब बेरेर बस्नु भएको छ, नाग भन्नुभयो होइन, हामीले देख्दाखेरि झन् भनौँ न एउटा कुरा, अब सर्पमा शक्ति छ या छैन त्यो त हामीलाई थाहा हुँदैन होइन। हजुरले नाग भन्नुभयो, हामी त सर्प नै भन्छौँ होइन, सर्प देखिरहेको छ। अब नाग भनिसकेपछि भगवान् भयो नि, भगवान्लाई समाएर राख्ने चाहिँ को रहेछ त त्यस्तो?
यो एकजना बाबा चाहिँ यतैतिर हिँडिरहनुहुन्छ, उहाँलाई चाहिँ मैले उहाँले ल्याउँदैन भनेको थियो, अनि मैले चाहिँ लिएर आउनु मलाई चाहियो भनेर मागेको हो मैले।
ए उहाँले पनि समाएरै ल्याउनु भयो अरे।
हजुर,
माताजी, यो हामी धेरै ठाउँमा गयो, यो धामी झाँक्रीकोमा धेरै ठाउँमा पुग्यौँ होइन, त्यहाँनिर चाहिँ अब हजुरको त यहाँ सबै भगवान्को फोटो बाहेक हामीले केही पनि देखेनौँ। अरू ठाउँमा चाहिँ एउटा बोर्ड बनाएर चाहिँ यो बिमारीको जोखना हेरेको यति किलो चामल यति पैसा भनेर त्यो सबै बोर्ड नै बनाएर राखेका हुन्छन् कि। अब त्यो खासमा बोर्ड बनाएर राख्नुको कारण चाहिँ के, बिमारीले पैसा दिँदैनन् अथवा के चिज गर्छन्, बार्गेनिङ गर्छन् भनेर उनीहरूले राखेको हो कि के हो?
तिनीहरूको मैले थाहा पाएन। मेरोमा चाहिँ त्यस्तो यति चामल ल्याउँ यति पैसा चाहियो भनेर म माग पनि गर्दिनँ होइन। उहाँहरूले जति राख्नुहुन्छ 500 राखे पनि, 1 रुपियाँ राखे पनि, 2 रुपियाँ राखे पनि, किन यति राखे पनि म भन्दिनँ। म अब जति ल्याउँछ तिनीहरूले जति राख्छ म त्यतिमै हेर्छु। कुनै दुखी गरिब भनौँ न, अब उसको घर पनि छैन, कुनै घरै छैन, उसको बस्ने ठेगानै छैन, अब ऊ अलन्तार गरी हिँडिरहेको छ, अलन्तारमा बसिरहेको छु भने त्यसलाई म यतिकैमा म उसलाई मनसाइदिन्छु, यतिकैमा त्यसलाई अब झारफुक गरेर उपचार गरेर म त्यसलाई त्यतिकैमा म उपचार गरेर पठाउँछु। मैले पैसा
भनेपछि हजुरले अब जस्तो गरिबको सेवा गर्नुहुने रहेछ, पैसा भएकालाई पनि नभएकालाई पनि उनीहरू आफ्नो मन खुसीले जति दिन्छन् त्यति समय अब लिएर चाहिँ हजुरले उपचार गराउनु भएको रहेछ, यो त एउटा सेवा नै भयो होइन। अब जस्तो तपाईँले यहाँनिर भेट्न आउनको लागि चाहिँ हजुरको यहाँको लोकेसन नम्बर कसरी चाहिँ उहाँहरूले पत्ता लगाएर आउन सकिन्छ, यो पनि हाम्रो यो जुन भिडियो मार्फतमै भनिदिनु न।
यो जोरपाटी ओह्रालो एभरेस्ट ब्याङ्क अगाडि आउनु भएपछि अनि त्यो एभरेस्ट ब्याङ्क अगाडिपट्टि यो नयाँ तरकारी बजार खोल्यो भनेर बोर्ड लेखेर राखेको छ। यो नयाँ तरकारी बजारको अगाडि नै छु म।
हजुरको नम्बर पनि भनिदिनुहोस् न,
मेरो नम्बर 9844995693
फेरि एकचोटि भनिदिनुहोस् न माताजी।
9849956934।
माताजीले यहाँनिर जुन अमूल्य समय निकालेर हामीलाई थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो बिमारी पनि आइरहनु भएको छ, उहाँको लागि पनि सोध्नुहोस्।
म तपाईँहरू यो मिडिया पत्रकार दिदीबहिनी दाजुभाइहरूलाई मेरो लागि तपाईँहरूले धेरै स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको नाम भनिदिनुहोस् न,
मेरो सीता लिम्बू हो,
कहाँबाट आउनुभएको?
म यहीँ कपन बस्छु।
कपन बस्नुहुन्छ, यहाँ आउनु भएको छ आज। खासमा चाहिँ कस्तो खालको अब समस्या परेर आउनु भएको छ?
उहाँ माताले नै मलाई पहिला अब साह्रै बिरामी भएको थिएँ, म लास्टै भएको थिएँ, उहाँले नै मलाई निको पार्नुभयो। अनि त्यसकै लागि म आएको।
कस्तो खालको बिमारी थियो हजुर?
मेरो पेट सुन्निने, पेटको पनि खराब, जन्डिस पनि थियो। उहाँले दुई महिनामै निको बनाइदिनु भयो। अनि म निको पनि भएँ, पुरै सुन्निएको थियो म, सबैले माया मारेको हस्पिटलबाट पनि उहाँले निको बनाइदिनु भयो। म भर्खर उठेर हिँड्नु थालेको।
उहाँले 2 महिनामै निको पारिदिनु भयो। तपाईँको यो रोग देखा परेको चाहिँ कति महिना अथवा कति वर्षदेखि पुरानो रोग हो?
यो भित्र पेटको समस्या चाहिँ पहिल्यैदेखि थियो कि के थियो, जन्डिस चाहिँ भर्खरदेखि नै हो। अनि यो पेटको चाहिँ पेटले गर्दाखेरि सुन्निएको थियो, तर उहाँले नै दबाई दिनुभयो, त्यस पछाडि निको भयो।
यहाँ आउनुभन्दा अगाडि अन्त धामी झाँक्री डक्टरकोमा जानुभएको थियो तपाईँ?
हजुर, डक्टरकोमा चाहिँ गएको थियो, धामी झाँक्री लगाएको थिएन, तर डक्टरकोमा गएर पनि महिना दिनसम्म बस्दा केही बिसको उन्नाइस पनि भएन। अनि त्यहाँदेखि उहाँबाट फिर्ता पठाएको मान्छे म यहाँ आएर निको भएको।
तपाईँले यो धामी झाँक्रीप्रति माताप्रति चाहिँ कतिको विश्वास लाग्न थाल्यो?
मलाई धेरै विश्वास लाग्छ।
पहिलादेखि विश्वास लाग्थ्यो कि अहिले अब हजुरको रोग ठिक भइसकेपछि विश्वास लाग्न थाल्यो?
यति साह्रो भएको पनि थिइनँ र मलाई विश्वास त्यति लाग्दैन थियो, तर जब म यस्तो भएँ त्यो अवस्थामा त्यो के अरे अब म नै मर्छु होला जस्तो लागेको थियो, तर म यस्तो तन्दुरुस्त हुँदाखेरि मलाई माताको विश्वास लाग्छ।
यही फोटोमा पुगेर
जुन हजुर यहाँनिर आउनु भएको छ, जस्तो मानौ अब धेरै अब पहिला अब हस्पिटल गएर पनि ठिक नभइसकेपछि सबैले माया मारिसकेपछि ठिक हुँदैन जस्तो लागिसकेपछि तपाईँ जुन यहाँ माताकोमा आएर ठिक हुनुभयो होइन, उहाँ माताप्रति चाहिँ कतिको विश्वास भइरहेछ तपाईँलाई?
मलाई त धेरै विश्वास,
जुन धामी झाँक्री अन्त सबैलाई विश्वास गर्नुहुन्छ कि यहाँ मातालाई मात्रै विश्वास गर्नुहुन्छ?
मैले चाहिँ माताले विश्वास गरेँ। अब अरू त लगाएको पनि छैन, अरूले त्यति मैले सोचेकै छैन। मैले अब यहाँ आइकन चाहिँ उता त अलिअलि लाइन्थ्यो, अब त्यस्तो साह्रो बिरामी पनि भएको थिएन। अब यहाँ आएपछि त्यस्तो भयो, हस्पिटलबाट पनि त्यस्तो भन्यो। अनि यहाँ आएपछि दबाईहरू बनाएर दिनुभयो, धाएँ मैले, ट्याक्सीमा आएँ, धाएँ उहाँको। अनि यो उमा अनि माताले नै मलाई ठिक बनाउनु भयो, मलाई त्यसमा खुसी छु मैले।
अब जस्तो मानौ हजुर त ठिक हुनुभयो होइन, अझै पनि कति बिमारी होला हजुरको जस्तो समस्या होला, पहिला तपाईँलाई माता झाँक्रीप्रति चाहिँ विश्वास लाग्थेन अथवा लागेको थिएन, अहिले अब तपाईँ यहाँ आएर जुन उपचार गरिसकेपछि तपाईँ निको हुनुभयो, पूर्ण रूपमा चाहिँ तपाईँ निको भइसक्नुभयो होइन। अब कतिपय मान्छेहरू यस्ता पनि होलान्, अब बिमारी भएर बसेछन् तर पनि अब धेरै ठाउँमा गएर अब हस्पिटलतिर गएर पनि ठिक नभएका होलान् र उहाँहरू माता झाँक्रीप्रति आउनको लागि अलिकति विश्वास पनि नलाग्ला, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको अब विश्वास उनीहरूलाई नलाग्नु आफ्नै उको कुरा हो, मलाई चाहिँ लाग्छ।
अब जस्तो मानौ तपाईँ त ठिक भइसक्नुभयो नि होइन, अब जस्तो यहाँनिर अब बिमारीहरू चाहिँ कसैलाई विश्वास लाग्ला अथवा नलाग्ला त्यो भने आफ्नो ठाउँमा छ होइन, तपाईँ त्यो बिमारीहरू चाहिँ यहाँसम्म आइपुग्नुपर्छ है, यहाँ माताकोमा आइपुग्नुपर्छ, यहाँ राम्रो हुन्छ भनेर भन्न चाहनुहुन्छ कि अथवा अन्तै?
चाहन्छु। बिरामीहरूलाई मैले अब मलाई सोध्ने अब चिनेकोहरूलाई म बिरामी भयो भने म त्यही भन्नु चाहन्छु।
धन्यवाद।
हस् त।